ल, अलराइट, सबैजनालाई नमस्कार। म चाहिँ स्टिभ राई। आज पनि फेरि एउटा सानो गफ काफ लिएर आइसकेको छु। मेरो वान अफ the favourite, होइन, फेभरेट दाई हुनुहुन्छ उहाँ चाहिँ, ज्याक दाई हुनुहुन्छ, होइन। यस उहाँसँग चाहिँ हाम्रो अस्ति भेटेदेखि चाहिँ एउटा सानो यस्तै गफ काफ जस्तै म्युजिकल गफ काफ, रमाइलोहरू, हाँसी मजाकहरू, यसो अलिअलि पुरानो कुराहरू गरौँ भनेर चाहिँ जे होस् हामीले चाहिँ एउटा समय लिएको थियौँ एकअर्कालाई, जे होस् आज जोड्यो, होइन। Thank you so much everyone, सबैजनाले यति धेरै माया गरिदिनु भएको छ। आज मैले लिएर आएको छु हाम्रो ज्याक दाई।
नमस्ते।
Welcome.
नमस्ते ब्रदर।
Welcome.
म पनि अलिकति सानो स्वागत दिन चाहन्छु। तपाईँ पोखरा आइसक्यो।
हजुर।
पोखरा चाहिँ मेरो मेन बस्ने ठाउँ पोखरा हो।
हजुर।
So welcome to Pokhara, man. Nice to have you. Good to meet you here.
Good to meet you. फेरि एकचोटि मिलाइदिनु।
एकदम brother.
Thank you so much. अनि यहाँनिर चाहिँ म सुरुमा चाहिँ तपाईँलाई सोध्नुपर्ने कुरा चाहिँ तपाईँ को हो त, हु are you क्या, सुरुमा चाहिँ हु are you भनेर चाहिँ एकचोटि सबैजनालाई यहाँनिर
The real Jack दाई भन्ने कुरा।
अँ, ज्याक दाई, रियल ज्याक दाई।
मेरो नामै ज्याक। युकेमा जन्मेको 1993 सालमा। रियल ज्याक दाईको हो, मेरो स्टोरी एकदम लामो छ ब्रदर। तर सानोदेखि, सानो उमेरमा नेपाल आएको परिवारसँग। अनि त्यो बेलामा कोही समथिङ क्याप्चर्ड my heart, होइन, नेपालमा। त्यो बेलादेखि सधैँसम्म जाने आउने गरेको। एन्डेड अप यहाँ एकजना लेडिस नेपाली केटीसँग बिहे गर्नुभयो। अनि एउटा सानो इच्छा सपना जिन्दगी बनाइसक्यो यतातिर भनौँ ल।
त्यो अब यहाँबाट पनि हामीले चाहिँ एउटा नलेज लिन सकिन्छ। हामीले नदेखेको कुराहरू कतिजनाले देखेको हुन्छ, होइन, हामीलाई नै थाहा हुँदैन। त्यो चाहिँ हाम्रो ज्याक दाईले देख्नुभएको छ। Anyway, thank you so much. तपाईँले यति धेरै हाम्रो यो नेपालको यति धेरै त्यो हामीले चिन्न नसकेको एसेट्सहरूलाई तपाईँले सबै दर्शक समक्ष पुर्याइदिनु भएको छ। त्यो हाम्रो लागि चाहिँ एकदमै ठुलो कुरा हो।
ए हजुर।
अब आउने दिनमा अझै तपाईँको छ नि त प्लानहरू चाहिँ, प्लानहरू पनि यसो तपाईँले अलिकति यहाँनिर चाहिँ हल्का भनिदिनु भयो चाहिँ।
अब त अहिलेसम्म मेरो भ्लग्स युट्युब च्यानलमा गाउँ गाउँहरू घुम्यो, नेपाली कल्चरहरू यसो देखाउने यताउति छ। तर एउटा भिजन भनौँ न, बिस्तारै बनाउँदैछु। I would like to focus on Nepali audience मात्रै होइन, अब चाहिँ संसारलाई देखाउनुपर्छ। नेपालको विभिन्न क्षेत्रमा तपाईँको सुन्दर गाउँहरू, प्रकृतिहरू, कल्चरहरू, होइन। So my future vision is to show the world Nepal, not just Nepali audience. अब बिस्तारै।
उहाँ तपाईँले त के अरे अहिले चाहिँ इङ्ग्लिसमा पनि भ्लगिङहरू गर्नु थाल्नुभएको छ, एक्सप्लोर गर्नु
Yeah, exactly. So अब मुभिङ फरवर्ड चाहिँ त्यही हो मेरो प्लान। अब नरेसन चाहिँ इङ्ग्लिस भाषामा बोल्ने, गुड मर्निङ खालको मेसेजहरू। तर I'm gonna still keep the conversation जसरी नेपाली मान्छे भेट्यो भने नेपाली गफ गर्ने, हँसाउने कुराहरू निस्किने, होइन, that will always stay the same. त्यो चाहिँ मेरो प्लस पोइन्ट हो। तर अलिकति इङ्ग्लिस पनि बोल्नै पर्छ। अनि इङ्ग्लिस बोल्यो भने नेपाली सबटाइटल्स लेखिदिने, नेपाली बोल्यो भने इङ्ग्लिस सबटाइटल्स लेखिदिन्छु। त्यो सबैजनालाई बुझाउनु होस् भन्ने कुरा हो।
ओके, उहाँको यहाँनिर चाहिँ एकदमै ठुलो भूमिका देख्न सकिन्छ है सबैजना ग्याङहरू, होइन। अनि यहाँनिर एउटा फेरि रमाइलो फ्याक्ट पोइन्ट चाहिँ के छ भने उहाँले चाहिँ मेरै क्लासमेटसँग बिहे गर्नुभयो उहाँले चाहिँ।
बाई चान्स है।
त्यो के हो भन्नु मिल्छ भने कसरी चाहिँ कनेक्ट हुनुभयो तपाईँहरू यार? त्यो त अलिकति कस्तो भन्न खोजेँ, त्यो अब सोच्नैसम्म पनि नसकिने खालको चाहिँ तपाईँ। रियल त ज्याक टर्नर हो नि त तपाईँ त। अनि पहिला चाहिँ के अरे सुनिरहेको, गरिरहेको, यस्तो यस्तो छ भनेर, अनि त अन्तिममा त तपाईँहरूले बिहेमा परिणत भयो, अब भुन्टे पनि भयो।
मेरो सेकेन्ड नेम हो। भुन्टे पनि भयो।
भुन्टे पनि भयो। कसरी चाहिँ तपाईँहरू चाहिँ कसरी चाहिँ कनेक्ट हुनुभयो?
कनेक्सन चाहिँ it's a nice kind of love story, I guess, होइन। लगभग I think 10 वर्ष हुन लाग्यो, we met in Kathmandu. त्यो बेलामा पनि म ब्यान्डसँग कन्सर्ट गरेको। I was playing guitar with some पोखरेली केटाहरू in a place called Evoke.
इभोकमा।
इन कुन ठाउँ हो यो, जम्सिखेल I think.
Jhamsikhel.
त्यही कन्सर्टमा भेटेको बुढी। त्यो बेलामा अलिकति लाज लाएर, तर we exchange Facebook, यसो कन्ट्याक्टहरू मिलाएर, अनि त्यो कन्सर्ट पछि मैले अस्ट्रेलियातिर गएको। So while I was in Australia हामी we kept in contact होइन, गफ गऱ्यो, यस्तो मेसेज गऱ्यो, एभ्री विक टकिङ यताउति। ठ्याक्क एक वर्ष बस्यो अस्ट्रेलियामा, काठमाडौँ आएको, अनि एयरपोर्टमा भेट्यो। बिस्तारै यसो डेटिङहरू गरेर बिस्तारै लभ पऱ्यो त्यसो।
बिस्तारै उठाइदिइहाल्यो।
उठाइदिइहाल्यो। पहिला ऊ त्यो ससुराबाको आशीर्वाद पाउनु अलिकति गाह्रो थियो। सुरुमा अलिक विश्वासै लाग्दैन।
हो, त्यो पनि हो एक प्रकारले।
अलिकति स्ट्रिक्ट छ, तर या अब coming Baishakh, New Year's, we will be 7 वर्ष म्यारिड।
है, 7 वर्ष।
हाम्रो एनिभर्सरी हुँदैछ नयाँ साल, ठ्याक्क नयाँ सालमा।
1 गते नै, वैशाख 1 गते नै। ओ my God, ल यति यति आखिरमा अन्तिममा मायाकै जित भएछ होइन, मायाकै जित भएर रिजल्ट पनि हेर्न सकिन्छ। के छ छोराको नाम चाहिँ? छोराको नाम चाहिँ के छ?
छोराको नाम दुईवटा नाम छ। नेपाली नाम राखेको साराङ।
साराङ।
अनि इङ्ग्लिस नाम आर्थर।
आर्थर।
या।
ओहो, अहिले पुरा मैले देखिरहेको थिएँ अलिअलि होइन।
किङ जस्तै, राजा जस्तै। एक्टिभ छ मेरो छोरा चाहिँ।
एक्टिभ।
अहिलेसम्म I kept him out of the frame अलिकति। सोसियल मिडियामा धेरै पोस्ट गर्दैन बुढीको पनि, किनभने उनीहरूको पनि प्राइभेट लाइफ चाहियो नि त।
एक्ज्याक्टली हो।
पुरा देखाउने, I think a lot of people want to see that, तर मैले साइडमा राखेको अहिलेसम्म।
ठिकै छ त, त्यो तपाईँलाई देखेको भइहाल्यो नि, तपाईँले इच एन्ड एभ्रिथिङ धेरै कुराहरू दिनुभएको छ यो ठाउँमा।
हजुर हजुर ब्रदर।
अनि कतिको कतिको गाह्रो भइरहेछ यहाँनिर, गाह्रो कतिको साह्रो गाह्रो परेको छ यहाँ बस्नु, कतिको सजिलो सहज कतिको छ, इजी कतिको भएको छ?
ए, सुरुमा गाह्रो थियो brother. Not everything is easy in life, तर it's been ठिकै छ ब्रदर, त्यस्तो रफ टाइम धेरै भेटेन।
रफ टाइमहरू भेटेन।
कहिलेकाहीँ बुढीसँग बाटोमा हिँड्दाखेरि मान्छेहरूले अलिकति हेर्छ होइन, अलिकति स्टेयरिङ गर्छ, तर it's normal होइन।
चिन्नेले त बुझिहाल्छ।
चिन्ने त बुझिहाल्छ। सुरुमा अलिकति गाह्रो थियो, अहिले त केही गाह्रो छैन ब्रो।
अहिले त
युके भन्दा एकदमै सजिलो लाइफ पाउनु भयो यतातिर।
यता तपाईँलाई युके भन्दा सजिलो लाग्यो है?
हजुर ब्रो।
ब्याक then युकेमा तपाईँ के गर्नुहुन्थ्यो?
युकेमा म कन्स्ट्रक्सन वर्कर थिएँ।
कन्स्ट्रक्सन वर्कर है?
बिल्डिङ, 15 वर्ष जति गरेको।
15 वर्ष जस्तो।
15 वर्ष कन्टिन्यू होइन, जस्ट पहिला मैले एक वर्ष मिहिनेत गर्ने, पैसा कमाउने, नेपाल आउने, खर्च गर्ने, पैसा सकियो भने फर्किने, यसरी जाने आउने गरेको धेरै वर्ष ब्रो। अनि एकदमै वाक्क लाएर ल अब नेपालमा यसो के गर्नुपर्छ, how can I survive over here होइन, त्यही भएर म बिस्तारै कन्टेन्ट क्रिएसन सोचेको। I knew मान्छे म जस्तै मान्छे धेरै छ होइन, नेपाली बोल्ने मान्छे विदेशी धेरै छ, तर not many of them are making content.
हो, त्यो चाहिँ हो।
सो मेरो सोच चाहिँ त्यो गऱ्यो भने भाइरल हुन सक्छ, भाइरल भयो भने अलिकति प्लेटफर्म बनाउन सकिन्छ। सुरुमा I never introduce anything to do with music.
हो त।
I just try to use मेरो आफ्नै नेपाली भाषा, अनि बिस्तारै बिस्तारै म्युजिक पनि अलिकति इन्ट्रोड्युस हुँदैछ। तर त्यही हो bro, I had to find a way to survive here, किनभने यता आएर मेरो छोरासँग बुढीसँग घुम्ने बस्ने रमाइलो गर्ने, अनि फेरि छुटाउनु पर्छ क्या। त्यो त एकदमै गाह्रो छ। एयरपोर्टबाट यस्तो बाबा गरेको आम्मामा।
त्यो feeling चाहिँ?
रुँदै रुँदै थिएँ नि।
यस्तो गर्नुपर्दा त गाह्रो हुन्छ।
एयरपोर्ट के अरे, एरोप्लेनको जालबाट यसो खुलेर ल गाह्रो थियो। सो त्यही हो bro, I went into the idea of making content.
राम्रो छ अहिले जे होस् तपाईँको भइरहेको छ। धेरैजना तपाईँको चाहिँ यो भ्लगिङको सेक्सनमा चाहिँ मलाई के लाग्छ भने सानोदेखि लिएर बुढा मान्छेहरूसम्मले तपाईँको कन्टेन्टहरू हेर्नुहुन्छ, किनभने तपाईँले इन्टरेक्ट गर्दाखेरि तपाईँले प्रायः जस्तो बुढापाकाहरूसँग पनि एकदमै राम्रो हँसी मजाक तरिकाले इन्टरेक्ट गरिराख्नु भएको हुन्छ नि।
हो।
आयो है हजुर, कुहिरे आयो भन्दै चिनिरहेको पनि म देख्न सक्छु होइन।
त्यही त यार, ब्रो यार।
यस्तो यस्तो कुराहरूले गर्दाखेरि चाहिँ धेरै म चाहिँ तपाईँलाई भाइरल भन्दाखेरि फेमस भन्न चाहन्छु क्या।
हजुर हजुर।
तपाईँ चाहिँ किन फेमस भन्नु? अब भाइरल भइहाल्यो भने चाहिँ त्यो भनेको चाहिँ एकदम टेम्पोररी हुन्छ क्या। भाइरल चाहिँ अहिले त्यो एउटा वेभ जस्तै हुन्छ नि, त्यो समुद्रको वेभ जस्तै हो, सर आयो सकिहाल्यो भनेर।
हो, राइट।
तर हो हो, अनि त्यो तर when you are famous then तपाईँलाई चाहिँ पछिसम्म पनि याद गर्छ क्या, पछिसम्म याद भइरहेको छ होइन।
जति छिटै आउँछ त्यति छिटै जान्छ। बुझेँ।
अब यस्तो यस्तो तपाईँले अब बिच बिचमा के होला, तपाईँले छोड्नु होला होइन, के हुन्छ, सबैको अप्स एन्ड डाउन्स त हुन्छ नि।
हजुर।
त्यो बेलामा तपाईँले नगरेको बेला तपाईँ फेमस भनेको रिजन भनेको तपाईँको जेन्युन भ्युवर्सहरू हुन्छ क्या, तपाईँलाई जेन्युनली सपोर्ट गर्ने हुन्छ, उनीहरूले चाहिँ वेटिङ गरिरहेको हुन्छ क्या।
हो, या,
अनि when you get back त अटोमेटिकली फेरि तपाईँको त्यो आइहाल्छ।
हजुर हजुर।
तर म I love to call you famous, एकदम मलाई चाहिँ फेमस भनेर भाइरल भन्नु चाहिँ अर्कै आउँछ क्या मनस्थितिमा मेरो।
ए त्यही त, मान्छे त ओ भाइरल मान्छे भन्छ, ओ त्यो त भाइरल खैरे हो यो होइन। It's just a word होइन। I mean famous पनि कहिलेकाहीँ अलिक अप्ठ्यारो लाग्छ। म जस्ट मान्छे, नर्मल मान्छे हो म, just maybe popular in the social media होइन।
त्यो तपाईँको हम्बलनेस हो त्यो भनेको चाहिँ होइन।
तर अडियन्स चाहिँ या यो राइट होइन, सानो बच्चाहरू अनि बुढोसम्म देखिन्छ।
बुढोसम्महरूले त्यो भनेको त तपाईँको एकदम सस्टेनवाला अडियन्स भइदिएको, सस्टेनेबल अडियन्स भइदिएको तपाईँको राम्रो छ। तपाईँको कन्टेन्ट हेर्नु मजा आउँछ नि, साह्रै मजा आउँछ।
हजुर हजुर।
क्यामेरा कुन चलाइराख्नु भएको छ?
मेरो अहिलेसम्म मोबाइल र गोप्रो।
मोबाइल र गोप्रो।
हजुर हजुर। तर I want to upgrade the GoPro अलिकति।
समस्या छ,
गोप्रोको आफ्नै एडिटिङ सफ्टवेयर छ, त्यो त जहिले नि डिले हुन्छ, ढिलो हुन्छ, क्र्यास हुन्छ ब्रो।
क्र्यास हुन्छ।
अब बिस्तारै अब नयाँ क्यामेरा विचार छ।
क्विक र फास्टको लागि त तर त्यो ओज्मोहरू पनि ठिक हुँदो रहेछ कि, ओज्मो पनि ठिक हुन्छ किनभने त्यसको त ब्याकअप ब्याट्री मुनिबाट पनि अर्को ब्याट्री पनि हाल्नु पाउँछ क्या।
ओज्मो। त्यही त।
त्यो राम्रो छ। तर त्यसको पनि त्यही हो, मोबाइलमा सार्यो अनि त्यसपछि डेस्कटपमा सार्यो अनि एडिट गर्नुपर्छ, त्यो चाहिँ एउटा प्रोसेस हो। मैले त मोबाइलबाटै यो चाहिँ हाम्रो अब क्यामेरा चाहिँ अब साउट आउट दिउँ, biggest shout out to Changa production, Bak Bak Vivek, अनि यहाँनिर हाम्रो भाइहरू आउनुभएको छ, ब्रदरहरू, thank you so much यो सेटअपको लागि, क्यामेरा स्ट्यान्डहरू दिनुभएको छ।
ल,
अनि biggest shout out to Season Gurung दाई एज वेल यो माइकको लागि है। अनि biggest shout out to Jack दाई फर this time होइन, एकदम टाइम।
धन्यवाद। या म्यान।
अनि I want to let you know दा गाइज होइन कि हाम्रो ज्याक दाई is a very good musician as well. उहाँले अघि उहाँसँग बसेर एकछिन ज्याम गरेको, I don't know के कसरी ट्युन गर्नुहुन्छ गिटार पनि होइन। अब मैले त प्रायः जस्तो बजाएको भनेको त अब ड्रप डीमा बजाइन्छ, स्ट्यान्डर्डमा बजाइन्छ, बीमा बजाइन्छ होइन। अब तपाईँले अब के के गर्नुभयो मैले त बुझिनँ पनि। उहाँ चाहिँ मोर ओभर कन्टेम्पोरेरी अलिकति होइन, कन्टेम्पोरेरी खालको ज्याजी प्लगइन्सहरू होइन, पुरा त्यो फिङ्गर स्टाइल पनि अर्कै खालको, खोइ के भन्नु, पोलिरिदमहरू होइन, पोलिरिदमहरू गरिराख्नु भएको छ क्या।
हजुर। या।
अब त्यो अर्कै अर्कै त्यो म्युजिकल ल्याङ्ग्वेजमा चाहिँ अरू अरू नै भन्छ क्या त्यो कुराहरू चाहिँ, जुन चाहिँ अब हामीले त्यो गरेको छैनौँ, सिकेको पनि छैनौँ, तर गर्नु चाहिँ मन लाग्छ, तर त्यो अलिकति दिमागदेखि बाहिर हुन्छ क्या। तपाईँले चाहिँ अनि ब्याक then तपाईँले युकेमा पनि म्युजिक गर्नुभयो थुप्रो भनेपछि?
हो brother, when I was young, हाम्रो म र दाइ चाहिँ we joined with private school in UK, एकदम अलिकति प्रेस्टिजवाला स्कुल। दाइले स्कलरसिप पाउनुभयो। मेरो त्यो स्कुल मेरो बाबाले टिचिङ गरेको। So we got into this very like big school भनौँ न। अनि त्यो स्कुलको बच्चा बच्चीहरूलाई you have to learn an instrument, यो त कम्पलसरी थियो।
कम्पलसरी नै थियो।
Yeah, so when I was 6, I decided to learn violin.
Did you learn it?
Yeah. So 4 वर्ष 5 वर्षसम्म भायोलिन बजाउँथेँ।
Can you still play that?
Still छ, या जस्तो धेरै राम्रो छैन तर बजाउन सक्छु।
ए नर्मल त सक्नु।
तर when I was 10 मैले गिटार पाउनुभयो क्रिसमस गिफ्टको लागि।
हो,
भायोलिन यसो प्याकअप गरेर त्यही राखेर होइन, सधैँ गिटार बजाएँ।
Guitar.
So from the age of 10 अहिलेसम्म I been playing guitar and composing music.
okay. अनि if you have to remember someone from UK, तपाईँको साथीहरूमा चाहिँ तपाईँलाई कसलाई चाहिँ तपाईँ सम्झिन चाहनुहुन्छ युकेको साथीहरूमा?
युकेको साथीहरू धेरै छ, हाम्रो आफ्नै आफ्नै दुनियाँमा हराउन भइसक्यो। तर दुईजना जस र जेम्स मेरो बेस्टिस, मेरो दुईजना एभ्री विक हाम्रो भिडियो कल हुन्छ। जस चाहिँ we played music together for 16-17 years सँगै।
जस।
जस, उसको नाम जस।
Okay. I'm sorry.
त्यहाँले जस भन्ने साथी चाहिँ मेरो म्युजिकल पार्टनर भनौँ ल। अहिलेसम्म प्रोजेक्टहरू आइरहेको छ। He lives in Germany now.
Okay.
जस त्यही हो ब्रो, मेरो फ्रेन्ड सर्कल एकदमै सानो छ।
जस अब जस र जेम्सले हेरिराख्नु भएको छ भने, Jas and James, if you guys are watching, then he is missing you guys है।
Oh yes.
Definitely he is missing you guys.
उनीहरू यता आउनुभयो, they've been here.
ए, आएको थियो?
हजुर हजुर, maybe 13-14 years ago.
Okay.
हाम्रो टिनेज बेलामा तिनजना।
समय मिलेछ भने अब फेरि तपाईँले एकचोटि बोलाउने चाहिँ जमर्को गर्नुपर्छ।
बोलाउनै पर्छ, उनीहरू त आफ्नै परिवारहरू सुरु भइसक्यो, अलिकति बिजी हुन्छ।
तर अलिकति व्यवहारमा फसिसकेपछि गाह्रै हुन्छ, चाहे त्यो नेपालमा होस्, संसारको जुनसुकै कुनामा होस्, व्यवहारमा फसिसकेपछि अलिकति गाह्रै, सबै समयहरू मिलाउनुको लागि एकदमै गाह्रै हुन्छ है।
त्यही त नि।
अनि अहिले चाहिँ तपाईँको रिसेन्टली चाहिँ जितवीर गुरुङसँग तपाईँको नयाँ गीत पनि आएको थियो अस्ति भर्खरै।
हजुर हजुर।
अनि तपाईँ मोडल पनि हुनुहुन्छ त्यहाँनिर।
हजुर, मोडल पनि हुन्थ्यो।
लौरे दाईको भूमिका थियो होइन?
कुन?
त लौरे दाईको भूमिका थियो।
ए त्यो हजुर, that is also with Changa Production.
Changa Production.
ए, याङजाकोट भन्ने ठाउँ, त्यो गुरुङ dress, that is the name of that song. अर्को भने भर्खरै आउनुभयो।
अहिले भर्खर आएको त कुन पो थियो?
प्रकृति मोह।
प्रकृति मोह।
त्यो चाहिँ एकदमै नेक्स्ट लेभल खालको गीत हो। That music video is coming in the next 3 or 4 days.
Okay.
त्यो पनि जितवीर गुरुङको उसको आफ्नै गीत हो। त्यो म्युजिकको बारेमा मेरो केही छैन पार्टहरू, तर I was also model in that video in Mustang.
ए, सबै सबै भ्याइदिने, सबै भ्याइदिने ज्याक्दा।
गर्ने, अब मौका पायो भने गर्ने हो नि यार।
छोरा मान्छे हो, गर्नुपर्छ होइन?
हो ब्रो।
मुख पनि छाडिदिने क्या।
मुख पनि सानो हुँदैन ब्रो।
छोरा मान्छे हो, भ्याएको जति सबै गर्नुपर्छ। एउटा उहाँ चाहिँ कन्टेन्ट क्रिएटर, भ्लगर पनि हुनुहुन्छ। उहाँ चाहिँ के अरे एक्टिङ पनि गर्नुहुन्छ, उहाँ एउटा म्युजिसियन पनि हो। सबैभन्दा धेरै चाहिँ उहाँ एउटा पर्फेक्ट हस्बेन्ड र एउटा पर्फेक्ट ड्याड हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले सबै कुरा भ्याइराख्नु भएको छ। हाम्रो ठाउँलाई, हाम्रो देशलाई पोर्ट्रे गर्नु पनि भ्याइराख्नु भएको छ उहाँले। हरेक कुरा सबै यो कसरी मिलाउनुहुन्छ हौ टाइमहरू चाहिँ? जस्तै तपाईँले अब हरेक कुरालाई चाहिँ कसरी लिएर हिँड्नु भएको छ क्या समयलाई?
यो it's a juggling act होइन, गाह्रो छ। जहिले नि यात्राहरूमा छ होइन, सो कहिलेकाहीँ माउन्टेनमा एक दुई हप्तामा हिँड्दै हिँड्दै भ्लगहरू बनाउने, त्यसपछि एक हप्ता छोराको लागि बुढीको लागि मिलाउनु पर्छ। त्यही up and down brother. अनि कहिलेकाहीँ गिटार बोकेर हिँड्ने, अनि त्यो बेलामा पनि गीत लेख्नु मिल्छ। कहिलेकाहीँ जितवीरसँग भ्लगहरू बनाउने, त्यो बेलामा हामी दुईजना यस्तो नयाँ नयाँ गीतहरू आइडियाहरू राख्ने, त्यस्तो सँगै गर्नुपर्छ है ब्रो। म्युजिक र भ्लगिङ, कन्टेन्ट क्रिएसनहरू सबै एकैचोटि गर्ने, अनि छुट्टिएर चाहिँ परिवार टाइम, फ्यामिली टाइम, यस्तो यस्तो।
हसल।
हजुर, हसल एन्ड बसल ब्रो।
हसल भइरहेको।
अब पहिला अब ड्रिङ्किङ बानी थियो, त्यो छोडेर पछि मेरो आफ्नै फ्री टाइम एकदमै ठुलो छ।
तपाईँ कति भयो छोड्नु भएको चाहिँ?
3.5 years man.
3.5 years भनेपछि त किप कमिङ ब्याक।
हो,
किप कमिङ ब्याक। अब चाहिँ त्यो छुनु हुँदैन, किनभने अब चिप्ल्यो भने, अब चाहिँ चिप्ल्यो भने गाह्रो हुन्छ।
चिप्ल्यो भने त हराउँछ नि, जान्छ।
मै रियाब हालिदिन्छु क्या तपाईँलाई अब चिप्ल्यो भने। तर यहाँको होइन, यहाँ धरानबाट आउने केटाहरू लिएर अनि यहाँबाट बाँधेर लगेर चाहिँ रियाबमा तपाईँलाई हुन्छ। डिल हो?
डिल।
ल ल है, आउने दिनमा देख्नु भएन उहाँले, तर गर्नु पनि हुँदैन एउटा फ्यामिली म्यान भइसकेपछि होइन, त्यही हो।
डन डिल। मेरो फोकस चाहिँ त्यही हो, अब नेपाली टुरिज्म प्रमोट गर्न चाहन्छु।
एक्ज्याक्टली, हजुर।
अनि अलिकति सक्सेस पाएपछि छोरी बनाउने मन छ।
ए अझै?
अझै छोराछोरी भयो भने बाँडिने, सिद्धियो।
ए, त्यति भएपछि चाहिँ ढुक्क।
पुग्छ, ढुक्क हुन्छ।
त्यो के अरे, कति सपना पनि हुँदो रहेछ नि त कतिजनाको अब त्यो हुन्छ नि त, अब चाहे यो देशमा होस्, चाहे कुनै देशमा होस्, अब कतिजनाले त अब चाहेर पनि उनीहरूको अब त्यो पर्सनल कारणले गर्दाखेरि भइदिँदैन होइन, तर भइदिनेले चाहिँ आई विस एउटा बोय, एउटा गर्ल टाइपको खालको हुन्छ नि त। अब तपाईँको भनेपछि अब गर्ल्समा छ, तर भोलिको दिनमा इफ
छोरा पायो भने डजन्ट म्याटर, जस्ट जसरी हेल्थी हुनुपर्छ, हेल्थी भए पनि खुसी छु।
अहिले
जस्ट छोरी त माया दिन्छ होइन, पछि छोरा अलि ठुलो उमेरपछि बाग्रिन्छ होइन, अर्को साथीहरूसँग हराउँछ, जान्छ। छोरी भयो भने छोरी त अलि सधैँ बस्ने जस्तै लाग्छ मलाई कि माया लाग्छ।
माया त्यो हुन्छ नि अब छोरा मान्छेको आफ्नै भूमिका हुन्छ, छोरी मान्छेको आफ्नै भूमिका हुन्छ भन्ने जस्तै हो।
स्पेसली नेपाली कल्चरमा। अनि
त्यहाँनिर नेपाली कल्चरमा चाहिँ अब यहाँ चाहिँ फ्यामिलीसँगै हुन्छ पछिसम्म।
हो। त्यही त नि। तर इनफ अबाउट मी ब्रो, अलिकति तपाईँको स्टोरी पनि बुझाइदिनुहोस् न। तपाईँको म्युजिक पनि गरिहाल्छ। मेरो श्रीमती मभन्दा मजाले चिन्नुहुन्छ होला है।
हजुर।
तपाईँको गिटार म्युजिक स्टोरी कहिले सुरु गरेको तपाईँको?
म त सानै थिएँ, when I was child. त्यहाँनिर चाहिँ के थियो भने हाम्रो अब चोकमा चाहिँ अब दाइहरू पुरा अब हुन्छ नि त, चोकमा बस्ने, गिटारहरू बजाउने, चुरोट गाजा साजा तान्ने, अनि रमाइलो लाग्थ्यो। यसो हेर, ओहो कस्तो रमाइलो रातिको, तर 12-1 बजीसम्म हल्ला गर्दै बस्दा पनि केही गर्दैन थियो। सिक्न मन लाग्ने, तर दाइको छेउहरू गयो भने त अब त्यही त, यसो टक्सिङ ठड्याक थाहा छ, ठड्याक।
हजुर हजुर
टक्सिङ यसो टाउकोमा ट्वाक ट्वाक हान्थ्यो, घर जा भन्थ्यो।
हो है।
अनि त्यसपछि हाम्रो घर छेउमा चर्च थियो, उदय झुन्ड भन्ने। त्यहाँ मेरो साथी थियो जोसुवा बलिराजहरू साथीहरू थियो। अब उनीहरूकोमा गिटार हुने, त्यहाँनिर गयो, अलिअलि बजाउँदै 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 मैले अलिअलि चाहिँ सिकेँ। त्यसपछि चाहिँ बाहिर निक्लेपछि चाहिँ बाउले मलाई सेकेन्ड ह्यान्ड गिटार किनिदिएको थियो 600मा।
ए।
होइन।
600 जम्मा?
600मा। के हो, गडसन कि खोइ के थियो त्यो गिटारको नाम पनि मैले बिर्सेँ, रातो कलरको थियो।
ए, ओके।
त्यो गिटारबाट बजाएँ बजाएँ, हल्का क्लासहरू लिएँ थोरै थोरै। अब के भने नेपालमा त्यस्तो प्रपर क्लासहरू हुँदैन थियो क्या म्युजिकको चाहिँ।
हुँदै हुँदैन है?
प्रपर क्लासहरू, त्यो कन्टेम्पोरेरी क्लासहरू हुन्छ नि, त्यस्तो खालको क्लासहरू हुँदैन थियो। त्यो अगाडि बस्ने, दुई चारवटा नोट लेखिदिने, अनि त्यही नोटमा खेल्ने। अनि गीतहरू त हामी फेरि वेस्टर्न गीतहरू धेरै सुन्यौँ फेरि।
कभर सङहरू।
पहिल्यैदेखि मेटालिका भयो,
म पनि खुब मेटालिका फ्यान हो।
होइन, पर्ल ज्यामहरू पुरा त्यो सुनिराख्ने, एलिस इन चेन्सहरू, अनि उनीहरूकै गीतहरू उडाउनु खोज्ने। अब हामी अलिकति ठुलो भइन्जेलसम्म बल्ल बल्ल उयो आएको थियो क्या, मोबाइल डिभाइसहरू आएर बल्ल बल्ल युट्युबहरू त्यस्तोहरू आएको थियो क्या, नत्र भने चाहिँ त्यो अडियो सिडी थियो।
ए, ओके।
अडियो सिडी थियो दाइहरूको, त्यो पुरानो त्यो सिडीहरू। दाइहरू पनि अब त्यो धरानमा प्रायः जस्तो युकेको, हङकङकोहरू दाइहरू हुने, दाइहरू आउँदाखेरि लिएर आउनुहुन्थ्यो अडियो सिडी। त्यही सिडीहरू सुनेर हामीले कभरहरू गर्न खोज्थ्यौँ। अलिअलि सिकियो, त्यहीँबाट पनि धेरै ज्ञानहरू पाइयो। अनि बिस्तारै बिस्तारै बजाउँदै बजाउँदै पबहरूमा बजाउनु थाल्यो। पबहरूदेखि अर्को पबमा गयो, अर्को त्यो, त्यसरी नै 4-5 साल त गइहाल्यो पबहरूमै खेल्दा। अनि यहाँनिर हाम्रो जन एन्ड the लोकल्समा जो हाम्रै चोकको ब्यान्ड हो।
हजुर। तपाईँ पहिलाको साथी हो जन?
हामी एउटै स्कुल पढेको।
हो, एउटै स्कुल। पूर्ण पनि चिन्नु?
पूर्ण पूर्ण चाहिँ अर्को हो, पूर्ण मेरो भाइ हो।
हजुर।
पूर्ण डिपिएस पढ्यो, म जन चाहिँ डिपोट पढेको, मभन्दा 3 ब्याच जस्तो जुनियर थियो। अनि साइसा चाहिँ मैसँग पढेको फेरि।
ए, ओके ओके।
अनि साइसाभन्दा कति हामीभन्दा 2-3 ब्याच जुनियर थियो जन चाहिँ।
हजुर।
अनि त्यसरी भएर पहिलादेखि उसले पनि स्कुलमा पनि बजाइरहेको देखेको थियो, पबहरूमा पनि बजाइरहेको देखेको, ल है भनेर अनि मैले पनि बजाउँछु टाइप्सको भने, अनि उसले पनि हालिदियो।
बिस्तारै मिल्यो।
बिस्तारै बिस्तारै 4जनादेखि 5जना, 6जना, 7जना हुँदै हुँदै अहिले चाहिँ हामी अल टुगेदर 8जना छौँ। अनि त्यही हो, अब कुनै कुरामा कन्सिस्टेन्सी हुनुपर्ने रहेछ,
त्यही त।
भयो नहुने रहेछ यो कुराले भन्छ। म त झन्डै विदेश गएको मान्छे हो।
त्यही त नि, अब लाइक let's be honest, त्यो स्पेसली त्यो बेलामा नेपाली म्युजिसियनहरू यस्तो धेरै पेरेन्ट्सको साइडबाट धेरै विश्वासै लाग्दैन है।
त्यो गाह्रो हुन्छ त्यो।
त्यस्तो अपर्च्युनिटीहरू कम थियो होइन।
रिस्क अलिकति, एकदम risk.
रिस्क हो, त्यही त। I've seen a lot है विथ यहाँ पोखरा लेक साइडमा थुप्रै ट्यालेन्टेड म्युजिसियनहरू, एकदमै ट्यालेन्टेड म्युजिसियनहरू देख्नु भइसक्यो।
तर उनीहरूको आफ्नै परिवार, आफ्नै फ्यामिली मेम्बर्सहरू, म्युजिक गर्दाखेरि तपाईँले फाइदा छैन, तपाईँले अस्ट्रेलिया जा, तपाईँले कनाडा जा, पैसा कमाउने, आउने, घर बनाउने, त्यस्तो पुरानो तरिका it works भनौँ ल।
हो। त्यही छ।
तर म्युजिसियनहरू there's not a lot of encouragement, there's not a lot of inspiration भनौँ।
हो, यो त हो, त्यो एकदम ल्याक छ त्यो कुरा चाहिँ। तर अलिकति
तपाईँलाई कसरी कन्टिन्यू गरेको?
मैले त म झन्डै विदेश गएको थिएँ, तर what stop me चाहिँ के थियो भने, मलाई चाहिँ केले रोक्यो भने कोभिडले क्या।
You said तपाईँले झन्डै विदेश गएको। कोभिड हो है,
कोभिडले अब होइन, अब कोभिडले एकदमै देशमा एकदमै त्रास लिएको थियो, एकदमै त्यो डिजास्टर भएको थियो।
कोभिडले ठिक गरेको।
Many people just died of that. अनि धेरैजनाको कतिजनाको परिवार भऱ्यो। तर मलाई चाहिँ मेरो घरमा पनि दुईजनालाई लागेको, मेरो भाइ मन्नु म्यान अनि मेरो ड्याडलाई लागेको, तर मलाई र ममलाई चाहिँ लागेन क्या फेरि होइन।
है।
अनि त्यति बेला त्यो कोभिडले गर्दाखेरि चाहिँ त्यो अलमोस्ट जानै लागेको थिएँ। कोभिडले गर्दाखेरि चाहिँ म होल्ड भएँ। अनि त्यो होल्ड भएको कोभिडको टाइममा चाहिँ हाम्रो गीतहरू चाहिँ बुम भयो क्या।
हो त्यही ए है। लकडाउनको बेलामा धेरै मान्छेले सक्सेस पाउनुभयो सोसियल मिडियामा।
धेरैजनाले पायो। त्यो समयको पिरियडमा चाहिँ हाम्रो गीत बुम भयो। अनि हाम्रो भोकलिस्ट जन चम्लिङ राई, मेरो मिज्यू, उहाँ पनि डेनमार्कमा करिब करिब पिआर उठाउनु आँटिसकेको मान्छे।
ए हो,
अनि उहाँले पनि ब्यान्डको लागि he took a risk क्या।
हो,
उहाँ सबै कुरा छोडेर आएर अब चाहिँ we have to do, डर लागेकै कुरा त्यो हो होइन।
गर्नै पर्ने।
तर त्यही हो, अघि तपाईँले भने जस्तै अलिक इन्करेजमेन्टको अलिकति ल्याक थियो होइन। त्यति बेला अब म्युजिक गरेर हुँदैन थियो।
हजुर हजुर,
तर म त दुईवटा काम गर्थेँ फेरि। इभिनिङको टाइममा गएर म त्यहाँनिर गिटार बजाउँथेँ, गीत गाउँथेँ। मर्निङ टाइममा फेरि म स्कुल पढाउन जान्थेँ क्या।
हो है।
दुईवटा काम गर्थेँ। अनि त्यस्तै त्यस्तै हुँदा त अलिकति त्यही हो, फाइनेन्सियली अब अलिकति नेपालको कन्टेक्स्टमा चाहिँ फाइनेन्सियली अलिकति सपोर्ट गरिदिए हुने छोराहरूले भन्ने खालको कुरा हुन्छ नि। आफूले पनि कोही कोही बेला चाहिँ सोच्दाखेरि यत्रो भइसक्यो यार, केही गर्न सकेको छुइनँ जस्तै खालको आउँछ क्या फिलिङ्स।
हजुर हजुर,
अब यस्तै यस्तै कुराहरूबाट गुज्रिँदाखेरि चाहिँ अहिले जब चाहिँ म यो ठाउँमा छु, तब चाहिँ मैले चाहिँ के रियलाइजेसन गरेँ, म एभ्रीजना सबैलाई म भन्छु क्या, कन्सिस्टेन्सी होइन, कन्सिस्टेन्सी is the key, consistent हुनु पऱ्यो आफू।
हो हो, म्यासिभ म्यासिभ पार्ट नि
त्यो कन्टिन्यू चाहिँ गरिराख्नु पर्ने, दिने नदिने आफ्नो ठाउँमा चाहिँ आफूले चाहिँ गरी चाहिँ राख्नु पऱ्यो।
हो।
अरू केही गर्दैछ भने पनि त्यसलाई चाहिँ छोड्नु भएन भन्ने चाहिँ मेरो। अब अहिले हेर्नु न, अब for example we have set an example, अब म्युजिकले पनि we can do something, धेरै कुराहरू गर्न सकिन्छ, we can portray everything म्युजिकबाट होइन।
ल एकदमै अँ
अब के अरे म्युजिकबाटै हामी कनेक्ट पनि हुन सक्छौँ। एउटा म्युजिकको शब्दको भाषा हुन्छ, तर म्युजिक बग्ने तरिकाको भाषा हुँदैन होइन।
हो हो,
एकअर्कामा चिनिन्छ, ओरिन्छ, धेरै मान्छेहरू चिनिन्छ होइन। फाइनेन्सियली पनि अलिकति स्टेबल हुन सकिन्छ भनेर चाहिँ अहिले अलिकति हामीले चाहिँ सेट गरेको छौँ।
हजुर
स्टिल हामी अझै पनि त्यो हामीले सोचेको पिकमा छैन, तर we are still हामी चाहिँ स्ट्रगल गरिरहेको छ अझै पनि। आउने दिन अझै राम्रो बनाउन सकौँ हाम्रो यस म्युजिकले होइन, अझै अझै धेरै कुरा दिन सकौँ यो देशको लागि, देशको नाम रोसन गरौँ, आफ्नो ठाउँको नाम रोसन गरौँ भन्ने खालको चाहिँ हामीमा पनि सपना चाहिँ अहिलेसम्म छ।
हजुर, हो,
अनि that's all भइरहेछ।
अँ
अझै पनि स्ट्रगल कहिले सकिँदैन, स्ट्रगल भइरहेको छ, जिन्दगीभर हुन्छ।
सकिँदै सकिँदैन। पिपल I guess तपाईँ हाम्रो के अलिकति नबुझाउने मान्छे चाहिँ they won't see what is behind the scenes भनौँ न।
okay,
तपाईँले टुरहरू आइरहेको छ, तपाईँलाई अर्को देशहरू जान्छ होइन, तर it's not that easy है।
हो ओहो,
फेरि त्यस्तो धेरै सजिलो छैन। तपाईँलाई कहिलेकाहीँ ब्याक टु ब्याक कन्सर्ट गर्नु पऱ्यो भने कहिलेकाहीँ निन्द्रा पाइँदैन। मैले पनि आफ्नै 20-25 वटा कन्ट्रीमा कन्सर्टहरू गर्नुभयो, so I understand a little bit. तर टुर लाइफ, यस्तो म्युजिसियन लाइफहरू पनि गाह्रो छ।
लास्टै गाह्रो। अरूले हेर्दा यस्तो इन्ट्रेस्टिङ इन्टरटेनिङ देखिन्छ, तर बिहाइन्ड the scene त्यो स्ट्रगल होइन।
अनि
त्यो 3 घन्टा बजाउनुको लागि अलमोस्ट लाइक 48 आवर्सको मेहनत चाहिन्छ क्या।
छैन छैन,
अनि 3 घन्टा बजाएको मात्रै हेर्छ मान्छेहरूले, अनि ओ यिनीहरूको लाइफ त दामी, देश विदेश घुमेको छ भने खानेको टाइम हुँदैन, सुत्नेको टाइम हुँदैन होइन। आज 8 बजिरहेको बेलामा उड्यो भने अर्को देशमा 12 बजिरहेको हुन्छ होइन।
अँ
त्यस्तो हुन्छ, स्लिप सर्कल मिल्दैन, टाइम सर्कल मिल्दैन, हेल्थमा अलिकति समस्या आउने ओर्ने त्यस्तो पनि हुन्छ क्या।
त्यही त। हजुर,
अनि त्यही भएर
अनि तपाईँलाई जुन लामो टुर भयो भने तपाईँको साथी, तपाईँको लभड वानहरूबाट छुटाउनु पर्छ।
हो त नि।
You have to have distant relationship यताउति पनि।
कोही कोही बेला त यो पनि थाहा हुँदैन कि त्यहाँ कति बजेको छ भनेर क्या। अनि घरमा पनि कसरी कल हुन्थ्यो भने, कल आउँथ्यो, यस्तो घडी हेर्दाखेरि 2-3 बजिरहेको, तर घरमा त आमा बाउलाई त थाहा हुँदैन नि त कति बजेको छ भनेर। उताबाट उज्यालोमा फोन गर्थ्यो, यता उज्यालो होइन उठेको छैन अझै भने,
ए अँ, संसारमा एउटै टाइम हो।
होइन उठेको छैन अझै खालको अब त्यो कुराहरू आउने क्या। अझैसम्म पनि टाइम मिलेको हुँदैन नि त बाहिर र यतापट्टि होइन। अनि आमाहरूलाई त अब बुढी मान्छेहरूलाई बुझाउनु पऱ्यो ओर्नु पऱ्यो होइन।
हजुर हजुर ब्रदर।
त्यसो चाहिँ अब बाहिर र त्यहाँको अलिकति देखे जस्तै हुँदैन भन्नु खोजेको चाहिँ स्ट्रगल छ। 3 घन्टाको सो गर्नुको लागि करिब करिब 48 घन्टादेखि लिएर 24-30 घन्टासम्मको तपाईँको मेहनत चाहिन्छ क्या। यो भयो टुर जिन्दगीको एकदमै कालो सच टाइपको।
राम्रो राम्रो रमाइलो जस्तै देखिन्छ, तर बिहाइन्ड the scene चाहिँ अलिकति गाह्रो त लाग्छ।
डिफिकल्ट, मोर देन डिफिकल्ट, तर we chose this life होइन।
हो।
सो अब हामीले के भन्नुपर्छ भने we are enjoying this life होइन, मजा आइरहेछ जे होस् जिन्दगीमा।
हजुर।
धेरै कुराहरू अझै दिनै बाँकी छ होइन। ल अब चाहिँ यो कुराहरूलाई यहीँनिर स्थगित गर्दै अब गफै गरिरहेको भने त होइन रात पर्छ, सायद अघि घाम त्यहाँ थियो होला नि,
ओके, अन्त नि यार
घाम यता थियो होला, अब सकेर अब घाम अब अर्को यताबाट झुल्किने बेला भइसक्यो होइन।
चङ्ग्रा प्रोडक्सन्सलाई लाइटिङहरू पनि मिलाउनु पर्छ नि मात्र।
अब ए चङ्गा प्रोडक्सन, ल big shout out to Changa production. अनि त्यही हो, अब चाहिँ म तपाईँलाई एउटा मेरो कस्टम मेड पिक चाहिँ गिफ्ट गर्न चाहन्छु।
ओके ब्रदर,
हङकङमा कस्टम गरेको छु मैले यो चाहिँ होइन।
दामी छ एउटा epic.
तपाईँले अब यो welcome.
Thank you so much bro.
तपाईँले अब यो चाहिँ याद सम्झेर राख्नुपर्ने हुन्छ यसलाई चाहिँ होइन।
एकदम एकदम।
अब जस खोल्नु बित्तिकै चाहिँ, जे खोल्नु बित्तिकै चाहिँ देख्नु पऱ्यो, हो यो त मेरो सालो भाइले दिएको टाइप्सको क्या।
मेरो सालो हो।
ल अब म्युजिक सेगमेन्टतिर जाउँ, अलिकति हामी ज्यामअप गर्छौँ कि के छ त्यहाँनिर हाम्रो अपडेट ठिक छ? त्यहाँ चाहिँ पर्खिराख्नुपर्छ। ल अब फेरि पनि एकदमै thank you म दिन चाहन्छु ड्रिमर्स ब्यान्डको फ्रन्ट वुमन हुनुहुन्छ उहाँ चाहिँ होइन, पावर हाउस स्मृति राईलाई यो गिटार मलाई आज हस्तान्तरण गरिदिनु भएकोमा, चलाउनु दिनुभएकोमा होइन। मसँग त गिटारै थिएन होइन। अब हाम्रो यहाँ ज्याक दाईसँग गर्नुको लागि हामीले चाहिँ दुईजनाले बाई the way divisor चलाइरहेको छौँ है। है डिभाइजर
मिलाइदिउँ न एउटा दुइटा
इङ्ग्लिसमा भन्नु त डिभाइजर स्पोन्सर भनेर।
Deviser. We would need at least two guitars, maybe a backup पनि।
Latest guitar. We are expecting for that.
Latest वाला guitar.
Come on. Alright, ल अब हामी चाहिँ यहाँनिर सानो म्युजिकल ज्याम अप गर्नेवाला छौँ। अब this is going to be very random होइन, भेरी ऱ्यान्डम, जे आउँछ दिमागबाट मनबाट होइन, staying out of the box from the music हामी गरौँ है।
एकदमै
हामी अघिकै जस्तै।
स्योर ब्रदर, म अहिले स्ट्यान्डर्डबाट अलिकति गुमाइसक्यो
ए स्ट्यान्डर्डबाट तपाईँ भागिसक्नुभयो?
अलिकति, तर I will play अलि सिम्पल स्मुथ खालको रिफ बजाउँछु।
Okay okay okay, म खोज्न प्रयास गर्छु।
तपाईँको आफ्नै।
उहाँलाई चाहिँ भेटिँदैन फेरि सङ्गीतमा, उहाँलाई चाहिँ भेटिँदैन। अब उहाँ कता कता कुदिराख्नु भएको हुन्छ हो, म कता कता कुदिरहेको हुन्छ, तर त्यही पनि सिङ्क चाहिँ गराउनु पऱ्यो। एनी how
अन्त नि कीहरू पनि मलाई म्युजिक थियोरी मलाई धेरै पढेको छैन, कान चाहिँ राम्रो छ।
सेम हो। चाहिने जति चाहिँ अब छ, चाहिने जति चाहिँ छ।
ओ
भेटेँ भेटेँ।
कम अन, यो अलिकति म्युजिकल भयो।
Lovely ending.
अब जे होस्, अब यस्तो हो, अब तपाईँको यो ट्युनिङ स्टाइलहरू छ नि, अब तपाईँले अब घरि जीलाई के बनाइदिनुहुन्छ?
हजुर।
तपाईँसँग त त्यो त प्याटर्नै छ है, त्यो तपाईँले गर्नुभएको त।
हो, जस्ट स्ट्यान्डर्ड ट्युनिङबाट अलिकति बोरिङ लाग्थ्यो। There's many things in standard tuning, तर मेरो आफ्नै सोचमा
त्यो चाहिँ एकै खालको त्यो बजाउँदा बजाउँदा चाहिँ कोही कोही बेला समटाइम्स अब हामी पनि आउट अफ the box गइदिउँ।
हजुर।
आउट अफ the box गइदिउँ। अब कोहीले कहिले अब जीलाई बी ट्युन गरिदिउँ, कसैले बीलाई ई ट्युन गरिदिउँ कोही कोही बेला भनेर।
त्यो चाहिँ मैले बीबाट ए गरेको।
ए, बीबाट ए गर्नु।
त्यही हो, अब त्यो स्ट्यान्डर्ड ट्युनिङ हो, तर it makes all of your bar chords.
अब यो म्युजिकल नलेज पनि लिन सकिन्छ है ज्याक दाइबाट है अलिअलि। अब बीलाई मात्रै तपाईँले के बनाउनु भयो अरे?
A, so you just
बीमा। Okay, that's it.
That's it, and now if you go into your bar chords,
Oh my God. है।
अलिकति अर्कै स्वाद दिन्छ।
स्वाद त मिठो छ त।
हो।
यो दामी आयो है, कस्तो दामी आयो।
त्यसपछि you can change all of them, bro, like मैले
त्यो डीमा गयो। ल, यो फेरि के भयो?
यो चाहिँ DACGAD।
क्लुज गर्दै यार। DACG.
And now you can play like gives you different chords. तपाईँको जसरी A minor बजायो भने खतम हुन्छ।
ए माइनर बजायो भने अरू नै बज्दैछ, के बज्दैछ?
So you have to find all of the other chords.
फाल्टो फाल्टो कर्डहरू चाहिँ खोज्नुपर्ने रहेछ।
But that's what makes it interesting.
अलि अर्कै सुने न। धेरै यो बुझ्नु एकदमै आवश्यक रहेछ यार, धेरै कुराहरू। फेरि उहाँको त औँला पनि यस्तो लामो लामो छ, 5 फ्रेटसम्म घुमाइदिरहेको हुन्छ हौ, माथि र तलकोलाई। लभली यार, लभली। कम अन गाइज यार, यो अरू के केमा ट्युन गर्नुभएको छ अरे?
DACGAD. So normally मान्छेहरू डाट गाट भन्ने ट्युनिङ तपाईँले सुन्यो होला।
हजुर।
सो that गाट भन्दा I just change the D further down to C.
D, A डीलाई चाहिँ सीमा हालिदिनु भयो तपाईँले।
DAC instead of DAD.
ड्याक भएछ त यो।
ड्याक ग्याड यार।
ड्याक ड्याक ग्याक टाइपको भएछ।
त्यही हो, म त आफ्नै आफ्नै ट्युनिङ बनाउने, आफ्नै आफ्नै कोड खोज्ने, त्यही मेरो इन्ट्रेस्ट त्यही लाग्थ्यो।
आफूलाई जे मन लाग्छ त्यो बजाउने।
Exactly.
मुटुबाट जस्तो खालको म्युजिक आयो त्यस्तै खालको पोर्ट्रे गर्ने टाइपको।
अन्त नि।
अब तपाईँले एउटा यस्तो खालको म्युजिक पनि बनाउनु पऱ्यो क्या, अब अलिकति के अरे यस्तै यस्तै खालको जोडिने वेस्टर्न फिलहरू भएको खालको म्युजिकहरू पनि तपाईँले यसो बनाउनु पऱ्यो। म चाहिँ गाउँछु क्या अनि त्यसमा।
हो।
के छ सम्भावना?
अहिले?
अहिले होइन,
पछि। Let's do it.
हो।
गरौँ ल।
डिल गरौँ।
डिल गरौँ।
1, 2, 3, ल डिल भयो।
डिल भयो, डिल भयो।
मेरो गीत आउँछ है नयाँ फेरि।
हाम्रो गीत हुँदैछ।
ज्याक भेनासँग हो, ज्वाइँ भनौँ भनेको भेना भन्नु मन सालो भेना ठिक छ, फेरि उता बहिनी नमान्ला फेरि।
भेना भेना सालो।
ल एनिवे है, अब यो हाम्रो म्युजिकल टकसँगै अब आज चाहिँ हामी एकदमै एन्ड अफ the so आइसकेको छौँ होइन। अब त्यही हो, म चाहिँ के भन्न चाहन्छु भने हामी एकदमै थ्याङ्कफुल छौँ, किनभने हामीले ज्याक दाई जस्तो हामीले एउटा असल व्यक्तिलाई पाएको छौँ। हामीले हाम्रो कुराहरूलाई देखाउनु पर्ने कुराहरू, जनाउनु पर्ने कुराहरू, भोग्नुपर्ने कुराहरू चाहिँ सबै चाहिँ उहाँले गरिदिइराख्नुहुन्छ, सबै उहाँले भोगिदिइराख्नु, सबै उहाँले गरिदिनु भएको छ। हामी तपाईँलाई मोर देन thank you भन्न चाहन्छु। Thank you so much अनि all the best for your coming project. त्यसको लागि पनि एकदमै हामी अल the best भन्न चाहन्छौँ। तपाईँले हाँकेको ताकेको सबै पुरा होस्।
Thank you so much. हजुर।
तपाईँको दीर्घ आयुको पनि कामना।
Thank you so much, thank you so much.
तपाईँको परिवारको पनि एकदमै सुखमय जिन्दगीको चाहिँ म कामना गर्न चाहन्छु है।
मेरो पनि धन्यवाद। Thank you so much, bro. म पनि धन्यवाद दिन चाहन्छु। अनि I would just like to take this opportunity to promote Mister Jitbir Gurung. अब उसको नयाँ गीत हुँदैछ प्रकृति महर।
That will be releasing in 3 or 4 days from now. So take a look out for that one, guys. अब त्यही हो, thank you. अनि तपाईँको फ्युचर प्रोजेक्ट, तपाईँको फ्युचर टुरहरू हुँदैछ, त्यसको लागि एकदमै भाग्यमानी छ। एकदम best of luck for all of that.
Thank you so much.
नयाँ गीतहरू अनि हाम्रो गीत पनि।
हाम्रो गीतको लागि पनि अल the best.
म अब कोसिस गर्छु।
एउटा निकालेर राख्नु मेलो, नत्र म हमिङ गरेर पठाइदिन्छु तपाईँलाई।
हुन्छ, आइडियाहरू अब आइराख्नु।
एउटा हमिङ गरेर पठाइदिन्छु। अनि यसको चाहिँ सबै कुरा चाहिँ हामी चङ्गा प्रोडक्सनलाई दिनुपर्छ।
स्योर।
है।
एकदम।
अनि biggest shout out to Changa Production है।
Thank you guys.
बकबक विवेक।
धन्यवाद।
अनि बिगेस्ट साउट आउट टु हाम्रो सिजन गुरुङ दाई for this mic. Biggest shout out to Biggest shout out to Deviser guitar as well.
अनि Deviser.
अनि biggest shout out to Smriti Rai for this beautiful guitar, एकदमै अमेजिङ साउन्डिङ गिटार है। Thank you so much for this गिटारको लागि। अनि जितवीर गुरुङको नयाँ गीत आउँदो रहेछ, सबैजना स्टे ट्युन गाइज, किनभने he is very unique vocal guy चाहिँ, फेरि एकदमै युनिक भोकल भएको मान्छे हो जितवीर गुरुङ। अनि उसले सोचेको कुराहरू चाहिँ उसले म्युजिकबाट पोर्ट्रे गर्छ, हरेक कुरा चाहिँ उसले एकदमै न्याय दिइरहेको छ। अनि हाम्रो ज्याक दाईले पनि एकदमै सपोर्ट गरिरहेको छ हाम्रो जितवीर गुरुङलाई। अब सबैजनाले चिन्नुपर्छ जितवीर गुरुङलाई। अनि सबैजना stay tune. Thank you so much for being with us. Keep supporting, keep loving Jack दाई, Steve Rai, JATL, Nina Butcha, Changa Production, each and everyone who supported us.
हजुर।
Thank you so much. Namaste, Jai Chandra Surya.